लागु पदार्थको दुर्व्यसनमा लागिरहेका र दुर्व्यसन छोड्न नसकेका नेपाली नागरिकहरूलाई, युवा पुस्ताका युवा युवतीहरूलाई म विनम्रतापूर्वक आह्वान गर्न चाहन्छु, आजको दिवसबाटै यो लागु पदार्थबाट आफू मुक्त हुनुहोस्, समाजलाई पनि लागु पदार्थको प्रयोगबाट मुक्त गर्न मद्दत गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यो क्रममा सबैभन्दा गम्भीर प्रभाव युवा पुस्तामा परिरहेको छ। त्यहाँले हाम्रो युवा पुस्तालाई यो दुर्व्यसनबाट कसरी मुक्त राख्ने, कसरी बचाउने, त्यतापट्टि हामी सबैको साझा जवाफदेहिता जिम्मेदारी हो। नेपाल सरकार यो ज्यादै नै संवेदनशील विषयमा आफ्ना नागरिकहरूलाई रक्षा गर्नका लागि युवा पुस्ताको सुन्दर भविष्य बचाउनका लागि प्रतिबद्ध रहेको छ र आउने दिनमा सरकारले यतापट्टि अझै बढ्ता ध्यान दिनुपर्ने, जागरुकता र जनजागरण कार्यक्रमहरू ल्याउनुपर्ने, विश्वविद्यालय र विद्यालयको पाठ्यक्रममा पनि यो लागु पदार्थको दुष्प्रभावका बारेमा जानकारी दिएर विद्यार्थीहरूलाई समयमै यसको बारेमा जानकारी दिने र दुर्व्यसनमा लागेका युवाहरूलाई दुर्व्यसनबाट मुक्त गरेर सहज जीवनमा ल्याउनका लागि, रूपान्तरित गर्नका लागि पनि विभिन्न अभियानहरू थालनी गर्नुपर्नेछ।